प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। तपाईहरुले देखिसक्नु भएको छ संघीय खरिदार केन्द्रित सेट 1 भनेको छ र जीके सबैका लागि फिडब्याक सेसनमा छौँ र विशेष गरेर यही 20 गते तपाईहरुको चाहिँ वैशाख 20 गते खरिदारको फर्स्ट पेपरको इक्जाम हुँदैछ र सोही इक्जामलाई मध्यनजर गर्दै हामीले विगतमा नासोको इक्जाम हुँदा पनि शिक्षक सेवा आयोगतर्फ माविको इक्जाम हुँदा पनि त्यसरी नै केन्द्रित गरेर सेट सञ्चालन गरेका थियौँ र हामीले यो पटक पनि पढाइ सेवाले तपाईहरुलाई चाहिँ खरिदारको इक्जाम नजिकै गर्दाखेरि आजबाट सुरु हुने गरी 7 सेट इक्जाम यसै गरेर रिजल्ट र साथसाथै फिडब्याक सुरुवात गरिसकेको छ। फिडब्याकको सन्दर्भमा सबैजना साथीहरूलाई चाहिँ यो फिडब्याक सेसन हामीले निशुल्क फ्री अफ कस्ट चाहिँ व्यवस्था गरेका छौँ। सबैजना साथीहरूले फिडब्याक हेर्न पाउनुहुन्छ। तर इक्जामको सन्दर्भमा चाहिँ 11 गते, 12 गते, यसै गरेर 14 गते, 15 गते र 16 गते त पढाइ सेवामा एडमिसन गर्नुभएका साथीहरूका लागि मात्रै हामीले इक्जामको एक्सेस दिएका छौँ है। र यसै गरेर चाहिँ पढाइ सेवामा एडमिसन गरेका साथीहरू र लगायत अन्य साथीहरू पनि सहभागी जनाउन चाहनुहुन्छ र खरिदारको 7 सेट इक्जाम दिन चाहनुहुन्छ भने त्यसको अतिरिक्त शुल्क 100 मात्रै तोकिएको छ। त्यसका लागि पनि साथीहरूले पर्चेस गर्न सक्नुहुनेछ। इक्जामहरू तपाईहरुले चाहिँ एउटा अभ्यासको लागि लिन सक्नुहुनेछ है त। र यसै गरेर साथीहरू मैले सम्पूर्ण साथीहरूलाई स्वागत गरेँ र यसै गरेर खरिदार केन्द्रित भन्दै गर्दाखेरि तपाईहरुको पाठ्यक्रममा झिके भएका सबैजना साथीहरूका लागि प्रश्न चाहिँ उपयोगी हुने नै छन्। लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक जुनसुकै सेवा र तहको तयारी गरेर बसिरहनु भएका साथीहरू र विशेष गरेर शिक्षक सेवातर्फ प्रावि निभावी मावि सुरक्षा निकायतर्फ असै इन्सपेक्टर ब्याङ्किङ संस्थान जतातिर पनि तपाईहरुको यदि पाठ्यक्रममा जीके छ भने तपाईहरुले यो सेसन चाहिँ उपयोगी हुन्छ। आजबाट सुरु हुने गरी विशेष गरेर पढाइ सेवाले हेर्नुहोस् त 11, 12 यसै गरी 13 गते शनिबार हुँदैन, 14, 15 र 16 गते है। यो चाहिँ 5 सेट पढाइ सेवामा एडमिसन गर्नुभएका साथीहरूलाई र यसै गरेर 17 र 18 गते गरेर जम्मा 7 सेट इक्जाम खरिदारकै चाहिँ सेटमा रहेर अथवा खरिदारले लोकसेवाले खरिदारलाई सोध्ने ढाँचामा रहेर 7 सेट इक्जाम भइरहेको छ। यो कुरा साथीहरूलाई मैले जानकारी दिएँ र यसै गरेर यो कसरी जोइन गर्ने यसको बारेमा हामीले बिस्तारै जानकारी गरौँला र सम्पूर्ण साथीहरूलाई चाहिँ मैले आजको सेसनमा स्वागत गरेँ। र अबको लागि सङ्घीय खरिदार केन्द्रित सेट 1 को फिडब्याक लिएर जुन चाहिँ जीकेका 30वटा प्रश्नहरू खरिदारलाई सोध्ने गर्छ र त्यो 30वटा प्रश्नहरूको फिडब्याक सहित म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसफन उपाध्याय उपस्थित भइसकेको छु। यसै गरेर सम्पूर्ण साथीहरूलाई स्वागत गरे। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू पनि छन्। विगतमा लोकसेवा तथा शिक्षक सेवालाई सोधेका प्रश्नहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ एक्जाम र फिडब्याक सेसनमा तपाईँहरू पनि हरेक दिन बेलुका 9:45 बजेको समयमा जीके फिडब्याक सेसनमा जोडिनुहोस्। 8:50 देखि अघि कैलाश सरले चाहिँ आइक्यूको फिडब्याक सेसन दिइसक्नु भएको छ र आज इक्जाम भएको खरिदारको सेट 1 को फिडब्याकका साथ म तपाईँहरूसँग उपस्थित भएको छु। ल सम्पूर्ण साथीहरूलाई स्वागत छ। यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ, धेरैभन्दा धेरैजना साथीहरूलाई सेयर गरौँ। र मैले साथीहरूलाई बारम्बार भनिरहने कुरा, यदि तपाईँले यो सेसनलाई दैनिक रूपमा देख्न चाहनुहुन्छ, हरेक दिन देख्न चाहनुहुन्छ भने त्यसको चाहिँ ऊर्जा हौसला हाम्रो भनेको चाहिँ तपाईँहरूको सहभागी हो, तपाईँहरूको सेयर हो। त्यो कारणले गर्दा कति पनि कन्जुस नगरिकन है साथीहरूले चाहिँ 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नु पर्यो। तपाईँहरूको मर्म बुझेर हेर्नुहोस् त, खरिदारको इक्जाम एकदमै नजिक छ, तपाईँहरूको मर्म अनुरूप केही चाहिँ हामीले इक्जाम सशुल्क पनि गरेका छौँ, केही निशुल्क पनि गरेका छौँ, तर तपाईँहरूलाई चाहिँ हामीले सेवा दिइरहेका छौँ है। यो कुरा बुझ्नु पर्यो। तपाईँहरूकै तयारीलाई चाहिँ केही न केही भए पनि इट्टा थप्ने काम गरोस्, अभ्यासको दायरा विस्तार होस्, नलेज इम्प्रुभ होस् भन्ने उद्देश्य हाम्रो हुन्छ। र यो सेसनले धेरैभन्दा धेरैजना साथीहरू माझ पुगोस् र दूर दरारमा रहेका साथीहरू है र सबैजना साथीहरूलाई चाहिँ यो उपयोगी होस् भन्ने नै उद्देश्यका साथ हामीले यो हरेक दिन निशुल्क रूपमा फिडब्याक सेसन सञ्चालन गरिरहेका छौँ र सम्पूर्ण साथीहरूले यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै है र खरिदारको जुन फुल सेट 30वटा प्रश्नहरू छन् आजको चाहिँ सेसनमा र 30वटा प्रश्नहरू हामी छलफल गर्नेछौँ र ढिला नगरौँ साथीहरू। र सबैजना साथीहरूले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरेर ल 1000 सेयर पुर्याइहालौँ त, अनि म तपाईँहरूलाई आजको लागि फिडब्याक सेसन सुरु गर्छु। र सबैजना साथीहरू है कति पनि अल्छी नगरौँ है साथीहरू। तपाईँहरूले चाहिँ के कतिपय साथीहरूले सर किन सेयर गर्ने भन्नुहुन्छ, सेयर भनेको तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो है। ल तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो, यो कुरा साथीहरूले चाहिँ बुझ्नु होला। सबैजना साथीहरू ल त यसलाई व्यापक रूपमा पुर्याउँ है।
ल सबैजना साथीहरूले यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस् र अनि म तपाईँहरूलाई चाहिँ आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्छु है। 30वटा प्रश्नहरू छन् साथीहरू, प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू पनि छन् र सबैजना साथीहरूले कति पनि अल्छी नगरिकन है ल यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउनु पर्यो र कति कति सेयर गर्नुभयो साथीहरूले कमेन्ट गरौँ है त। मैले 15 सेयर गरेँ सर भन्नुभयो जीवन बुढाजीले, ल धन्यवाद जीवनजी। अन्य साथीहरूले पनि सेयर गरौँ है। सङ्घीय खरिदारलाई सोध्ने ढाँचामा रहेर हामीले यो सेसन सञ्चालन गरेका छौँ र यसै गरेर चाहिँ ल सबैजना साथीहरूलाई आजको सेसनमा स्वागत छ र अबको केही बेरमै हामी आजको लागि सेसन सञ्चालन गर्ने नै छौँ साथीहरू है। मैले सबैजना साथीहरूलाई स्वागत गरेँ है त। ल मैले धेरै टाइम लगिनँ किनकि आज 30वटा प्रश्नहरू चाहिँ सल्भ गर्नु छ र सबैजना साथीहरूले चाहिँ यसलाई सेयर गर्दै गर्नु होला र मैले तपाईँहरूलाई चाहिँ 2 मिनटको समय दिएँ र स्क्रिन मार्फत तपाईँले देखिसक्नु भएको छ। यो 2 मिनटको समय के का लागि भने है, 2 मिनटको समय के का लागि भने यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै अन्य सहभागी साथीहरूमा चाहिँ पुर्याउनका लागि है त। ल ल नमस्ते नमस्ते एभ्रिवान, ल सबैजना साथीहरूलाई स्वागत छ। हामी सङ्घीय खरिदार केन्द्रित सेट 1 मा छौँ है। ल सबैजना साथीहरूले चाहिँ व्यापक रूपमा सेयर गर्नु पर्यो त। ल 1000 सेयरको टार्गेट पुर्याउन तपाईँलाई 1 मिनट पनि लाग्दैन। यदि यो सेसनलाई तपाईँहरू दैनिक रूपमा देख्न चाहनुहुन्छ भने यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु होला है, कन्जुस नगर्नु होला साथीहरूलाई, यो कुरा मैले जानकारी गरेँ है त। ल सूचित गरेँ र तपाईँहरूले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ साथीहरू। र अबको केही बेरमै हामी आजको लागि सङ्घीय खरिदार केन्द्रित सेट 1 सुरु चाहिँ सञ्चालन गर्नेछौँ, सुरु गर्नेछौँ है त। ल सबैजना साथीहरूलाई चाहिँ स्वागत छ आजको सेसनमा। तपाईँहरूले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र तपाईँहरूको चाहिँ काम भनेको के हो त, यसलाई व्यापक रूपमा सेयर गर्ने है। हाम्रो एउटा मात्रै एक्सपेक्टेसन, एउटा मात्रै अपेक्षा भनेको के हो त, 1000 सेयरको टार्गेट हो। किनकि तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गरिरहेका छौँ, दुःख गरिरहेका छौँ होइन, त्यो कुरा साथीहरूले बुझ्नु पर्यो है। तपाईँहरूकै लागि गरेको हो र तपाईँहरूकै लागि चाहिँ हरेक दिन हुने हो। त्यो कारणले गर्दाखेरि चाहिँ कतै पनि कन्जुस नगरौँ। ल 300 सेयर भएछ, अरू साथीहरूले चाहिँ व्यापक रूपमा चाहिँ सेयर गरिहालौँ है, गुटुङटुङ गुटुङटुङ। यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु पर्यो। आफू आबद्ध विभिन्न 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस्, आफ्नो वालमा पनि सेयर गर्नुहोस्, किनकि प्रश्नहरू महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्, अन्य समयमा हेर्न सकिन्छ। र आउनुहोस्, ढिला नगरी सुरु गरौँ आजको इक्जाम भएको सङ्घीय खरिदार केन्द्रित सेट 1 को फिडब्याक सेसन। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र पहिलो नम्बर प्रश्न भनेको छ, हेर्नुहोस् त, नेपालको संविधान अनुसार जम्मा राष्ट्रिय सभा सदस्य मध्ये कम्तीमा कतिजना महिला हुनुपर्ने प्रावधान रहेको छ है। ल प्रश्न एकदमै मिठो खालको थियो। हेर्नुहोस्, यो चाहिँ राम्रोसँग गहन रूपमा यदि संविधान अध्ययन गर्नुभएको छ भने यो प्रश्न मिल्छ, त्यस्तो गाह्रो पनि होइन, तर चाहिँ यो एकदमै मिठो खालको प्रश्न। नेपालको संविधान अनुसार राष्ट्रिय सभा सदस्यमा कम्तीमा अधिकतम जति पनि हुन पायो, अधिकतम जति पनि यति नै हुनुपर्छ भन्ने छैन, तर कम्तीमा चाहिँ महिला हुनै पर्ने भन्ने चाहिँ कति प्रावधान छ भन्ने चाहिँ तपाईँहरूलाई प्रश्न सोधेको छ है। अब सबैभन्दा सुरुमा राष्ट्रिय सभा सदस्य मध्ये भन्ने बित्तिकै राष्ट्रिय सभा सदस्य कति त? हामीले राष्ट्रिय सभा सदस्य भनेर, राष्ट्रिय सभा सदस्य के भनेर पढेका छौँ? प्रत्येक प्रदेशमा 7वटा प्रदेशमा 8-8 सदस्यका दरले हो। अब हामीले के गर्नु पर्यो त? 7वटा प्रदेशमा 8-8 सदस्यका दरले कति? 7 8 56 प्लस 3 जना। यो भनेको के हो त? 3 जना भनेको चाहिँ के छ? राष्ट्रपतिबाट मनोनित है। राष्ट्रपतिबाट मनोनित भनेको चाहिँ, राष्ट्रपतिबाट मनोनित भनेको कतिजना? 3 जना। 56 प्लस 3 गरेर 59 जना। यो भनेको चाहिँ के हो त? राष्ट्रिय सभाको सदस्य। तपाईँहरूलाई नेपालको संविधान अनुसार अथवा चाहिँ नेपालमा विशेष गरेर चाहिँ राष्ट्रिय सभाका जम्मा सदस्य कति? 59 जना। प्रश्नले के सोध्यो भने यो मध्ये 59 जना मध्ये कम्तीमा कतिजना महिला हुनुपर्ने प्रावधान छ। हामीले के पढेको हो साथीहरू? प्रत्येक प्रदेशबाट जुन 8-8वटा सदस्यका दरले चाहिँ निर्वाचित हुन्छन् त्योमा के हुनुपर्छ? कम्तीमा 3 जना महिला हुनुपर्छ प्रत्येक प्रदेशमा भनेर पढायो कि होइन? अनि यसै गरेर चाहिँ राष्ट्रपतिबाट मनोनित जुन 3 जना हुन्छन् त्योमा चाहिँ 1 जना महिला हुनै पर्ने के छ प्रावधान छ। त्यो कारणले गर्दा यो 3 जनाबाट 1 जना महिला हुनै पर्छ। राष्ट्रपतिबाट मनोनित गर्ने 3 जनामा 1 जना महिला कम्पलसरी हो। र यसै गरेर यो चाहिँ 7वटा प्रदेशबाट जुन 8-8 सदस्य हुन्छन् योबाट 3 सदस्य के हुन्छन्? महिला हुन्छन् है। भनेको कति भयो त? 7वटा प्रदेशबाट 3वटा सदस्य, 7 3 21 प्लस राष्ट्रपतिबाट मनोनित 3 जना मध्ये 1 जना महिला गरेर 21 प्लस 1 गरेर 22 जना, यो भनेको चाहिँ कम्तीमा पनि महिला हो। हेर्नुहोस् त प्रश्न कति मिठो थियो। यसको सही विकल्प भनेको चाहिँ 22 जना is the correct answer. 22 जना कम्तीमा पनि के हुनुपर्छ? महिला हुनै पर्छ है। कम्तीमा पनि महिला चाहिँ हुनुपर्ने प्रावधान छ भन्ने कुरा चाहिँ भनेको छ। यसको सही विकल्प हुन्छ 22 जना है। र 22 जना भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर सी 22 जना is the correct answer. ल अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ओके, आजको लागि सरी ल। ओके, आजको लागि दोस्रो नम्बर प्रश्न, युएनडिपी का अनुसार मानव विकास सूचकाङ्क 2023 मा नेपाल कतिौं स्थानमा रहेको थियो भनेर सोधेको छ है। यो चाहिँ हिजोको क्वेसन डिस्प्ले भएछ। ओके, ल हेर्नुहोस्, युएनडिपी का अनुसार मानव विकास सूचकाङ्क 2023 मा नेपाल कतिौं स्थानमा रहेको छ भनेको छ है। अलिकति ब्राइटनेस बढेको। ल कमेन्ट गर्नुहोस् है त, यहाँ म थोरै अलिकति यहाँ मिलाइरहेको छु। ल कमेन्ट गरौँ त साथीहरू, युएनडिपी का अनुसार मानव विकास सूचकाङ्क 2023 मा नेपाल कतिौं स्थानमा रहेको छ भनेर दोस्रो नम्बर प्रश्न सोधेको छ है। र प्रश्नले तपाईँहरूलाई चाहिँ के छ नि साथीहरू, मैले यहाँ थोरै अलिकति क्यामेरा नमिलेको जस्तो लाग्यो। ल ओके, हेर्नुहोस् त, युएनडिपी का अनुसार मानव विकास सूचकाङ्क 2023 मा नेपाल कति स्थानमा रहेको छ भन्ने रहेको छ भनेको है। यो चाहिँ रहेको थियो भएको रहेछ, रहेको छ है। अहिलेको 2024 को चाहिँ मानव विकास सूचकाङ्क आएको छैन। लेटेस्ट हेर्ने हो भने नेपालको मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI भनेको कति छ? 0.601 रहेको छ। नेपालको मानव विकास सूचकाङ्क कति छ भनेर सोध्यो भने 0.601 र नेपाल कति स्थानमा रहेको छ भनेर सोधेको छ। यसको सही विकल्प भनेको चाहिँ option number C is the correct answer है त। र 146औं स्थानमा भनेर चाहिँ सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। 146औं स्थानमा रहेको छ र साथीहरूले चाहिँ कमेन्ट गर्नु होला है। मैले तपाईँहरूको चाहिँ कमेन्ट पनि हेरिरहेको छु। 143 चाहिँ गत वर्ष। ल तेस्रो नम्बर प्रश्न हेरौँ, नेपाल र किरिबाटी बीच दौत्य सम्बन्ध कहिले कायम भयो? 2024 जुलाई 17, 2024 जुलाई 18, 2024 जुन 17, 2024 जुन 18 गरेर चारवटा विकल्प रहेको छ है। प्रश्नले के भनेको छ? किरिबाटी र नेपाल बीच दौत्य सम्बन्ध चाहिँ कहिले कायम भएको थियो? यो किरिबाटी भनेको चाहिँ 183औं मुलुक है, 183 नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने 183औं मुलुक अथवा चाहिँ अन्तिम मुलुक भनेको चाहिँ के हो त? अन्तिम मुलुक भनेको चाहिँ किरिबाटी। अहिलेसम्म नेपालले 183वटा मुलुकसँग चाहिँ दौत्य सम्बन्ध कायम गरेको छ र किरिबाटी र नेपाल बीच दौत्य सम्बन्ध कायम कहिले भयो भनेर तपाईहरुलाई चाहिँ मिति सोधेको छ। यसको सही विकल्प भनेको 2024 जुलाई 17 is the correct answer है। र 2024 जुलाई 17 भनेका साथीहरूको यो प्रश्न मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई चाहिँ करेक्सन गर्नु पर्यो। ल अहिले चाहिँ ठिक छ है त साथीहरू, ल अहिले ठिक छ साथीहरू। सेयर चाहिँ पुगेन है, जम्मा 300 सेयर के हो यस्तो साथीहरू, अल्छी नगरौँ है, अल्छी नगरौँ। तपाईहरुका लागि हामीले यति धेरै मिहिनेत गरिरहेका छौँ। ल भन्नुहोस्, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको हाल प्रति व्यक्ति राष्ट्रिय आय जीएनआई पर क्यापिटा कति रहेको छ? 1254 अमेरिकी डलर, 1843 अमेरिकी डलर, 1456 अमेरिकी डलर र 1434 अमेरिकी डलर। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। आर्थिक सर्वेक्षण 2080-81 अनुसार हाल नेपालको चाहिँ प्रति व्यक्ति राष्ट्रिय आय कति रहेको छ भनेर तपाईहरुलाई सोधेको छ। यसमा चाहिँ यो राष्ट्रिय आयको सन्दर्भमा तपाईहरुले तीनवटा कुरा हेर्नु होला है। प्रति व्यक्ति राष्ट्रिय आय भन्छ एउटा है, प्रति व्यक्ति के भन्छ त राष्ट्रिय आय भन्छ एउटा, यो बुझ्नु पर्यो। अर्को भनेको चाहिँ प्रति व्यक्ति कुल ग्रास्त आय भन्छ, कुल ग्रास्त आय भन्छ एउटा, यो बुझ्नु पर्यो। अर्को भनेको चाहिँ खर्च योग्य है, कुल खर्च योग्य राष्ट्रिय आय भन्छ है, कुल खर्च योग्य राष्ट्रिय आय प्रति व्यक्ति है, प्रति व्यक्ति खर्च योग्य राष्ट्रिय आय भन्छ है। हेर्नुहोस् त, प्रति व्यक्ति राष्ट्रिय आय भनेर सोध्यो भने 1456 युएस डलर है। प्रति व्यक्ति कुल ग्रास्त आय भनेर सोध्यो भने 1434 युएस डलर र खर्चयोग्य आय भनेर सोध्यो भने चाहिँ 1843 युएस डलर। यो भनेको 2079 खरिदारलाई यही क्वेसन सोधेको थियो, खर्चयोग्य राष्ट्रिय आय कति छ भनेर सोधेको थियो। धेरैले प्रति व्यक्ति चाहिँ राष्ट्रिय आय बुझ्नु भएको छ, राष्ट्रिय आय र खर्चयोग्य आय फरक हो। धेरैजना साथीहरूलाई 79 मा खरिदारमा चिप्ल्याएको क्वेसन हो यो सोध्न सक्छ तपाईँहरूलाई। र चाहिँ तपाईँहरूलाई के भनेको छ त प्रति व्यक्ति राष्ट्रिय आय सोधेको छ 1456 अमेरिकी डलर अथवा US dollar is the correct answer. र 1456 अमेरिकी डलर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। ल, राष्ट्रिय जनगणना 2078 अनुसार कति प्रतिशत परिवारसँग स्मार्ट मोबाइल फोन रहेको छ? 70.94%, 71.94%, 72.94%, 73.94%। ल भन्नुहोस् त। ल साथीहरू कमेन्ट गरौँ है, साथीहरू कमेन्ट गरौँ, मैले तपाईँहरूको कमेन्ट पढिरहेको छु र व्यापक रूपमा सेयर गरौँ। विशेष गरेर चाहिँ खरिदारको सेटलाई अथवा चाहिँ लोकसेवाले खरिदारलाई सोध्ने ढाँचामा नै रहेर यो सेसन सञ्चालन भइरहेको छ। त्यो कारणले गर्दा यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ तपाईँहरूले पुर्याउनु पर्यो। अल्छी नगरौँ है, अल्छी नगरौँ। हेर्नुहोस् त के भन्यो, राष्ट्रिय जनगणना 2078 अनुसार कति प्रतिशत परिवारसँग स्मार्ट मोबाइल फोन रहेको छ भनेको छ। हेर्नुहोस् त, र यसै गरेर तपाईँले यसमा के बुझ्नु पर्यो भने एउटा चाहिँ साधारण मोबाइल फोन भनेको छ है, साधारण मोबाइल फोन, साधारण मोबाइल फोन भएको चाहिँ फोन भएको, साधारण मोबाइल फोन भएको भनेर सोध्यो भने चाहिँ तपाईँहरूले 73.15% भन्नुहोला है। र यसै गरेर चाहिँ स्मार्ट मोबाइल फोन है, स्मार्ट भनेर सोध्यो भने चाहिँ 72.94% भन्ने र प्रश्नले स्मार्ट भनेको छ होइन, स्मार्ट मोबाइल फोन भनेको 72.94% जनसङ्ख्यासँग 2078 सालको जनगणना अनुसार चाहिँ स्मार्ट मोबाइल फोन रहेको छ। तर फेरि स्मार्ट मोबाइल ठाउँको सट्टा साधारण मोबाइल फोन चाहिँ भनेर सोध्यो भने त्यसको एन्सर चाहिँ 73.15% हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल साथीहरूले कमेन्ट गरौँ है, तपाईँहरूको मैले कमेन्ट हेरिरहेको छु, कमेन्ट गरौँ साथीहरू र यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउँ, 1000 सेयर गरौँ है। तपाईँहरूकै लागि हामीले यसरी चाहिँ मिहिनेत गरिरहेका छौँ। हेर्नुहोस्, छैटौँ नम्बर प्रश्न, मानव शरीरमा सेक्स क्रोमोजोमको सङ्ख्या कति जोडा छ? अब चाहिँ यो बिगार्न पाउनुहुन्न है, मैले फिडब्याकमा दुई तीनचोटि त तपाईँहरूलाई पढाइसकेको क्वेसन हो। सेक्स क्रोमोजोम कति जोडा हुन्छ? मैले सधैँ भनेको छु, क्रोमोजोमको प्रश्न आउन बित्तिकै पहिला जोडा भनेको छ या ओटा भनेको छ त्यो कुरा बुझ्ने। मानव शरीरमा चाहिँ क्रोमोजोम कति हुन्छन्? मानव शरीरमा क्रोमोजोम भनेको कति हो त? मानव शरीरमा क्रोमोजोम भनेको 23 जोडा हुन्छन् हो, 23 जोडा अथवा 46 वटा हुन्छन् है। मानव शरीरमा क्रोमोजोमको सङ्ख्या कति हुन्छ भनेर सोध्यो भने पियर भनेको चाहिँ कति त? 23 भनेको जोडा चाहिँ कतिवटा? 23 वटा। तर नम्बरमा हेर्ने हो भने चाहिँ 23 जोडा भनेको कति? 46 वटा। तर तपाईँहरूलाई यहाँ के भनेको छ? सेक्स क्रोमोजोम भनेको छ। मैले तपाईँहरूलाई धेरैपल्ट यो भनेको छु, क्रोमोजोम भनेको दुई प्रकारको हुन्छ, एउटा सेक्स क्रोमोजोम हुन्छ, अर्को अटोसोम क्रोमोजोम हुन्छ भनेर पढायो कि होइन?
सेक्स क्रोमोजोम भनेको चाहिँ एक जोडा अथवा दुईवटा है, एक जोडा अथवा दुईवटा। र अटोसोम क्रोमोजोम भनेको कतिवटा त? अटोसोम क्रोमोजोम भनेको चाहिँ 22 जोडा अथवा चाहिँ 44 वटा। हेर्नुहोस् त पुग्यो कि पुगेन? 44 वटा र दुईवटा गरेर 46 वटा, 23 जोडा र एक जोडा गरेर 23 जोडा। यो चाहिँ सेक्स क्रोमोजोम भनेको के हो भने यदि तपाईँहरू महिला हुनुहुन्छ भने तपाईँहरूको क्रोमोजोम XX छ, यदि पुरुष हुनुहुन्छ भने XY छ। हो, यही हो सेक्स क्रोमोजोम भनेको। वटा चाहिँ कतिवटा भयो त? यो दुईवटा हो, तर जोडा हेर्ने हो भने यो चाहिँ जोडा दुईटा होइन, एक जोडा हो साथीहरू है। यसको सही विकल्प हुन्छ मानव शरीरमा सेक्स क्रोमोजोम एक जोडा मात्रै हुन्छ, पुरुषको XY हुन्छ, महिलाको XX हुन्छ है। यसलाई चाहिँ हामी सेक्स क्रोमोजोम भनेर भन्छौँ है। यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। एक जोडा कतिवटा भनेर सोध्यो भने दुईवटा, कति चाहिँ जोडा भनेर सोध्यो भने एक जोडा भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। ठिक छ, ल ओके, अब चाहिँ बिगार्न भएन है। ल ओके, सातौँ नम्बर प्रश्न हेर्नुहोस्। र यसै गरेर मैले तपाईँहरूलाई चाहिँ यो इक्जामको बारेमा जानकारी दिएँ थोरै। हेर्नुहोस् त, तपाईँहरूको आजबाट सुरु हुने गरी 11 गते, 12 गते, यसै गरेर 13 गते शनिबार हुँदैन, 14, 15, 16, 17 र 18 गते यो चाहिँ 7 सेट इक्जाम हुँदैछ। खरिदारको चाहिँ ढाँचामा नै रहेर हुन्छ। पढाइ सेवामा एडमिसन गर्नुभएका साथीलाई इक्जामको लागि चाहिँ शुल्क लाग्दैन, तर यदि पढाइ सेवामा एडमिसन गर्नुभएको छैन, यो 7वटै इक्जाम दिन चाहनुहुन्छ भने 7वटै सेटको लागि शुल्कहरू 100 रुपियाँ रहेको छ। र त्यसका लागि मैले तपाईँहरूलाई चाहिँ एउटा नम्बर साथीहरूलाई चाहिँ मैले यहाँ चाहिँ राखिदिएँ, यसमा वाट्सएप गरेर तपाईँहरूले यसमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ है त। 9867 है, 9867 8093 80 यसै गरेर 93 है, 8093 र यसै गरेर 69। ल यो नम्बरमा वाट्सएप गरेर साथीहरूले चाहिँ यो 7 सेटवटै इक्जाम दिन चाहनुहुन्छ, पढाइ सेवामा एडमिसन गर्न भएको छैन भने तपाईँहरूले चाहिँ यो 7वटा इक्जामको लागि तपाईँहरूले पर्चेस गर्न सक्नुहुनेछ है त। ल यसरी चाहिँ मैले भने र फिडब्याक भनेको हाम्रो बेलुका हुँदै हुन्छ। ल हेर्नुहोस्, दिगो विकास शब्दले सन् 1987 मा विश्व वातावरण तथा विकास आयोगले अथवा चाहिँ ब्रुटल्यान्ड आयोगले प्रकाशित गरेको प्रख्यात प्रतिवेदन कुन हो? Option number A only one earth, option number B our common future, option number C the future we want, option number D none of the above. ल भन्नुहोस् त, दिगो विकास शब्दले 1987 है मा विश्व वातावरण तथा विकास आयोग अथवा ब्रुटल्यान्ड आयोगले प्रकाशित गरेको प्रख्यात प्रतिवेदन कुन हो भनेर तपाईँहरूलाई चाहिँ आजको लागि सातौं नम्बर प्रश्न सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। के बुझ्नु पर्यो भने यो ब्रुटल्यान्ड आयोग प्रतिवेदन चाहिँ ब्रुटल्यान्ड आयोगले सार्वजनिक गरेको प्रतिवेदन हो 1983 मा है। 1983 मा के भयो त? ब्रुटल्यान्ड 1983 मा ब्रुटल्यान्ड आयोग अथवा यसलाई चाहिँ ब्रुटल्यान्ड कमिसन भनेको छ। ब्रुटल्यान्ड आयोगको गठन भयो। यो चाहिँ नर्वेको प्रधानमन्त्री ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा चाहिँ गठन भएको कारणले गर्दा यसलाई चाहिँ ब्रुटल्यान्ड आयोग भनेर चाहिँ नामाकरण गरिएको हो। र 1983 मा गठन भएको यो जुन ब्रुटल्यान्ड कमिसन छ, यो ब्रुटल्यान्ड कमिसनले 1987 मा एउटा प्रख्यात प्रतिवेदन सार्वजनिक गर्यो र यो प्रख्यात प्रतिवेदनको नाम थियो हाम्रो साझा भविष्य अथवा our common future है। नेपालीमा चाहिँ के भन्छ यसलाई? हाम्रो साझा भविष्य भन्छ है। के हो त यो? हाम्रो साझा भविष्य, हाम्रो साझा भविष्य। र यही प्रतिवेदन चाहिँ यो किन यो महत्त्वपूर्ण प्रतिवेदन हो भने यही प्रतिवेदनले पहिलो पटक दिगो विकासको अवधारणा विकास गरेको थियो। दिगो विकास भनेको के पढेका छौँ हामीले? वर्तमान चाहिँ के अरे भविष्यमा आफ्नो चाहिँ पुर्खाहरूले आफ्नो आवश्यकता पुरा गर्न सक्ने चाहिँ क्षमतासँग सम्झौता नगरिकन वर्तमान रूपमा विकास गर, त्यसलाई चाहिँ दिगो विकास भनिन्छ भनेर पढ्या हो। त्यो दिगो विकास भनेको यही our common future प्रतिवेदनले चाहिँ के गरेको थियो? विकास गरेको थियो। यसको सही विकल्प our common future अथवा हाम्रो साझा भविष्य is the correct answer. ल आठौँ नम्बर प्रश्न हेर्नुहोस्। प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। मेची महानन्दा महाकाली वाट भनेको छ। Option number A Bering, option number B Damodar, option number C Sarayu, option number D Sharada. ल प्रश्न हेर्नुहोस् त, एकदमै सजिलो प्रश्न हो यो, मिलाउनै पर्ने प्रश्न है। ल प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका सबैजना साथीहरूलाई चाहिँ मैले स्वागत गरेँ। खरिदारको सेटमा नै रहेर यो सेसन सञ्चालन भइरहेको छ र साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउँ र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस् ताकि अन्य समयमा हेर्न सकिन्छ, सुन्न सकिन्छ है। ल प्रश्न हेर्नुहोस्, मेची महानन्दा महाकाली वाट, यो एनालोजीको क्वेसन हो। मेची महानन्दा भनेको रिलेसन के छ? महाकालीको रिलेसन पत्ता लगाउनु पर्यो। मेची महानन्दा भनेको मेची नदीलाई भारतमा पुगेर के भनेर चिनिन्छ? महानन्दा भनेर चिनिन्छ भने महाकाली नदीलाई भारतमा पुगेर के भनेर चिनिन्छ भनेर चाहिँ प्रश्नले सोधेको हो। महाकाली नदीलाई भारतमा पुगेर चाहिँ शारदा भनिन्छ, यसको सही विकल्प शारदा हो। दामोदर भनेको कोशी है, कोशी नदीलाई भारतमा दामोदर भनिन्छ। सरयू भनेको चाहिँ बबई, बबईलाई चाहिँ के भनिन्छ? सरयू भनिन्छ है। अनि यसै गरेर चाहिँ मेची महानन्दा आयो, महाकाली भनेको चाहिँ शारदा भयो होइन। यसै गरेर चाहिँ कन्काई है, कन्काईलाई चाहिँ के भनिन्छ त? बेरिङ भनिन्छ। यसरी चाहिँ बुझ्नु पर्यो, कन्काईलाई बेरिङ, बबाईलाई सरयू, दामोदरलाई चाहिँ के अरे कोशीलाई दामोदर भनिन्छ भने महाकालीलाई भारतमा पुगेर शारदा भनिन्छ। यसको सही विकल्प थियो शारदा है। प्रश्नले सोध्न खोजेको के हो भने मेची नदीलाई भारतमा महानन्दा भनिन्छ भने महाकालीलाई के भनिन्छ भने अब ल भन्नुहोस्। सुन्दह नेपालको भूगोलको कुन जिल्लामा अवस्थित प्रसिद्ध ताल हो भनेको छ। हेर्नुहोस् त, option number A Dang, option number B Salyan, option number C Surkhet, option number D Doti. ल कमेन्ट गर्नुहोस्, सुन्दह कुन जिल्लामा चाहिँ अवस्थित रहेको प्रख्यात चाहिँ ताल हो अथवा चाहिँ दह हो भनेर चाहिँ सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। ल सुन्दह भनेर सोधेको छ है। ल यो मिलाइहाल्नुहुन्छ। सुन्दह भनेको चाहिँ कहाँ छ त? डोटीमा रहेको छ है। सुन्दह भनेको चाहिँ डोटीमा अवस्थित रहेको ताल हो र विशेष गरेर चाहिँ सुर्खेतमा चाहिँ के के छ? सुर्खेतमा बुलबुले ताल छ होइन, सिमराखानी दह छ, खौ दह छ, मुरली दह छ। यसै गरेर दाङमा के छ? बाह्रकुने ताल छ है, भोटे दह छ, किचकन्नी दह छ दाङमा। अनि यसै गरेर चाहिँ सल्यानमा कुपिण्डे दह छ होइन। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। र यसै गरेर चाहिँ कछुवा दह छ सल्यानमा र सुनदह भनेर चाहिँ Doti is the correct answer है। ल डोटी भनेका साथीहरूको मिलेको छ। दसौँ नम्बर प्रश्नतिर लागौँ। रङ फेर्ने ताल भनेर कुन ताललाई चिनिन्छ? गत वर्ष यस्तो एउटा क्वेसन खरिदारलाई पनि सोधेको थियो, के सोधेको थियो म एकछिनमा भन्छु है। रङ फेर्ने ताल भनेर कुन ताललाई चिनिन्छ? अप्सन नम्बर ए झिलामिला ताल, अप्सन नम्बर बी फेवा ताल, option number C Rani Pokhari, option number D Ghodaghodhi ताल। यो पनि एकदमै रिपिटेड हो है, एकदमै रिपिटेड। यो चाहिँ तालहरूको उपनाम पछिल्लो समय एकदमै रिपिटेड क्वेसन हो। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गरौँ है त। ल ओके, हेर्नुहोस् तपाईँलाई के भन्यो, रङ फेर्ने ताल भनेर चाहिँ कुन ताललाई चिनिन्छ भनेको छ। रङ फेर्ने ताल भनेको चाहिँ झिलामिला ताल हो कि फेवा ताल हो कि रानी पोखरी हो कि घोडाघोडी ताल हो भनेको छ। यसको सही विकल्प झिलामिला ताल है। कञ्चनपुर जिल्लामा अवस्थित रहेको झिलामिला ताललाई चाहिँ हामी रङ फेर्ने ताल भन्छौँ है। यसै गरेर चाहिँ घोडाघोडी ताललाई चाहिँ के भन्छ? कपिल ताल। कपिल तालको उपनामले कुन ताललाई चिनिन्छ? घोडाघोडी ताल। यसै गरेर फेवा ताललाई चाहिँ हामी के भन्छौँ? बैदाम ताल है। यही क्वेसन हो गत वर्ष 2080 खरिदारलाई सोधेको क्वेसन है। बैदाम ताल भनेर कुन ताललाई चिनिन्छ भनेर सोधेको थियो। रानी पोखरीलाई चाहिँ विष्णु तीर्थ भन्छ। के भन्छ? विष्णु तीर्थ। यो क्वेसन भनेको 2080 बागमती पाँचौंलाई सोधेको क्वेसन हो है। बागमती पाँचौंलाई सोधेको क्वेसन हो। यसै गरेर चाहिँ रिग्मो उपनामले कुन ताललाई चिनिन्छ भनेर लेटेस्ट इक्जाममा सोधेको छ है। रिग्मो उपनाम। अर्को भनेको चाहिँ मेरो साथीलाई महेन्द्र। ल भन्नुहोस् त, महेन्द्र ताल भनेर कुन ताललाई चिनिन्छ र रिग्मो भनेर कुन ताललाई चिनिन्छ? ल कमेन्ट गरौँ सबैले। ल त लेटेस्ट सोधेको क्वेसन, रिग्मो ताल भनेर कुन ताललाई चिनिन्छ र यसै गरेर चाहिँ महेन्द्र ताल भनेर चाहिँ कुन ताललाई चिनिन्छ त? ल भन्नुहोस्। यो पनि तपाईँहरूलाई तालको उपनामको सन्दर्भमा। ल भेरी गुड। ल सबैले मिलाउनु भयो, अब मिलाइहाल्नुहुन्छ यति सजिलो त होइन। ल ल हेर्नुहोस्, महेन्द्र ताल भनेर चाहिँ कसलाई चिनिन्छ? रारा ताल है। महेन्द्र ताल भनेर चाहिँ हामी कसलाई चिन्छौँ? रारा ताललाई चिन्छौँ। र यसै गरेर चाहिँ रिग्मो उपनामले चाहिँ कसलाई चिनिन्छ भनेर सोध्यो भने स्थानीय भाषामा रिग्मो भनेर चाहिँ हामी से फोक्सुन्डो है, से फोक्सुन्डो, फोक्सुन्डो अथवा चाहिँ से फोक्सुन्डो है। से फोक्सुन्डो ताललाई चाहिँ हामी के भन्छौँ? स्थानीय भाषामा रिग्मो उपनामले चिन्छौँ। र यसको सही विकल्प भनेको चाहिँ झिलामिला ताल हो है त। रङ फेर्ने ताल भनेर झिलामिला ताललाई चिनिन्छ। ल यसै गरेर चाहिँ 11 नम्बर प्रश्न, एकातर्फ चिसो र अर्कोतर्फ तातो हुने ग्रह कुन हो? ल कमेन्ट गर्नुहोस्। ल सबैले कमेन्ट गरौँ है, सबैले कमेन्ट गरौँ साथीहरू, जे आउँछ त्यही कमेन्ट गरौँ, कमेन्ट गर्न अल्छी नगरौँ है। एकातर्फ चिसो र अर्कातर्फ तातो हुने ग्रह कुन हो भनेको छ। ल साथीहरूको कमेन्ट मैले पढिरहेको छु, किन कमेन्ट गर्न अल्छी नगरौँ है त। ल हेर्नुहोस्, एकातर्फ चिसो र अर्कातर्फ तातो हुने ग्रह भनेको छ। यसको सही विकल्प भनेको बुध ग्रह।
सूर्यबाट सबैभन्दा नजिकमा रहेको नियरेस्ट प्लानेट सन है, फ्रम सन बुध ग्रह अथवा मर्करीलाई हामी के भन्छौँ? एकातर्फ चिसो र अर्कातर्फ तातो हुने। बुध भनेको चाहिँ सूर्यपट्टि फर्केको भाग के हुन्छ? तातो हुन्छ र सूर्यको विपरीततिर फर्केको भाग चाहिँ चिसो हुने भएको कारणले गर्दा र सूर्यबाट नजिकको डिस्टेन्समा भएको कारणले गर्दा हामी बुध ग्रहलाई चाहिँ एकातर्फ चिसो र अर्कातर्फ तातो हुने ग्रह भन्छौँ। ल भन्नु, अर्को प्रश्न, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने मुलुक कुन हो? Option number 1 Australia, option number B France, option number C America, option number D बेलायत। ल भन्नुहोस्, लैङ्गिक उत्तरदायी बजेट, मैले तपाईँलाई बजेट पढाउँदै गर्दाखेरि पढाएको छु। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात चाहिँ कहाँदेखि भएको थियो त? अस्ट्रेलियादेखि भयो कि फ्रान्सबाट भयो कि अमेरिकाबाट भयो कि बेलायतबाट भयो? ल भन्नुहोस् त। सुन्नुहोस् है, यो बजेटको सन्दर्भमा तपाईँलाई केही पनि मेन्सन गरेन। बजेटको सुरुवात कहाँदेखि भयो भनेर सोध्यो भने बेलायतबाट बजेटको सुरुवात भयो। त्यो कारणले गर्दा हामी बेलायतलाई के भन्छौँ? बजेटको जननी भन्छौँ। जननी भनेको जन्म दिने भन्न खोजेको। बजेट शब्दको सुरुवात सर्वप्रथम अथवा बजेटको थालनी कहाँबाट भएको? बेलायतबाट भएको, युकेबाट भएको, यसमा तपाईँलाई दुविधा छैन। तर लैङ्गिक उत्तरदायी बजेट भन्ने बित्तिकै यसको एन्सर चाहिँ के हुन्छ? अस्ट्रेलिया हुन्छ। र कार्यक्रम बजेटको सुरुवात भन्छ फेरि है, कार्यक्रम बजेटको सुरुवात भनेर भन्यो भने कार्यक्रम बजेटको सुरुवात भनेको चाहिँ अमेरिकाबाट भयो, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात अस्ट्रेलियाबाट भयो र फ्रान्स भनेको चाहिँ के हो त? दुई पटक है, वर्षमा दुई पटक बजेट प्रस्तुत गर्ने, बजेट पेश गर्ने चाहिँ मुलुक कुन हो त? पेश गर्ने मुलुक भनेको चाहिँ फ्रान्स हो। र तपाईहरुलाई लैङ्गिक उत्तरदायी बजेट भनेको छ, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात अस्ट्रेलियाबाट भएको हो। ल हेर्नुहोस्, माघ 2 गतेलाई भूकम्प दिवसका रूपमा अथवा भूकम्प सुरक्षा दिवसका रूपमा हामी माघ 2 गतेलाई मनाउँछौँ र भूकम्प सुरक्षा दिवसका रूपमा माघ 2 लाई चाहिँ कहिलेदेखि मनाउन थालियो भनेर चाहिँ तपाईँहरूलाई विक्रमसम्म 2050, विक्रमसम्म 2060, विक्रमसम्म 2055 र विक्रमसम्म 2065 गरेर चारवटा विकल्प रहेको छ। ल भन्नुहोस्, भूकम्प सुरक्षा दिवस भनेको हरेक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाइन्छ र भूकम्प सुरक्षा दिवस चाहिँ कहिलेदेखि मनाउन थालियो भनेर तपाईँहरूलाई चाहिँ इयर सोधेको छ। हेर्नुहोस् त, 1990 माघ 2 गते के गएको थियो? भूकम्प गएको थियो हो। 1990 माघ 2 गते गएको शक्तिशाली भूकम्पको सम्झनामा हामी माघ 2 गतेलाई के भन्छौँ? भूकम्प सुरक्षा दिवस है। भूकम्प सुरक्षा दिवस, भूकम्प सुरक्षा दिवसका रूपमा कुन दिनलाई मनाइन्छ त? भूकम्प सुरक्षा दिवसका रूपमा माघ 2 गतेलाई मनाइन्छ र कहिलेदेखि चाहिँ मनाउन थालियो भनेर सोधेको छ। यसको सही विकल्प विक्रमसम्म 2055बाट भूकम्प सुरक्षा दिवस चाहिँ मनाउन थालिएको हो। 2055 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ है। ल साथीहरूको चाहिँ कमेन्ट लोडिङ हुन टाइम लाग्दो रहेछ। ल साथीहरूले कमेन्ट गर्दै गरौँ है त। ल यसको सही विकल्प भनेको 2055बाट हो। 14 नम्बर प्रश्न, जुनकिरीको पुच्छर रातको समयमा बल्छ, यो कुन तत्त्वको कारणले गर्दा होला त? Option number A luciferin, option number B cucurbitacin, option number C ethanol, option number 4 lactogen. सजिलै प्रश्न छ, यो त मिलाइहाल्नुहुन्छ। हेर्नुहोस् त, जुनकिरीको पुच्छर रातको समयमा बल्छ, यो कुन तत्त्वको कारणले गर्दा होला त? लुसिफेरिन, कुकुरबिटासिन, इथानोल र ल्याक्टोजेन भनेको छ। अब यो कुकुरबिटासिन भनेको चाहिँ काँक्रोको फेद तितो हुनु है, काँक्रोको फेद तितो हुनु। काँक्रोको फेद तितो किन हुन्छ? काँक्रोको फेद तितो हुनु कारण भनेको चाहिँ, तितो हुने कारण भनेको चाहिँ के हो त? कुकुरबिटासिन हो। ल्याक्टोजेन अथवा कोजिन, ल्याक्टोजेन अथवा कोजिन भनेको दुधमा पाइने तत्त्व है, दुधमा पाइने तत्त्व, दुधमा पाइने तत्त्व भनेको चाहिँ ल्याक्टोजेन अथवा कोजिन। इथानोल अथवा चाहिँ अल्कोहल है, इथानोल अथवा अल्कोहल भन्ने बित्तिकै बुझिहाल्नुभयो। इथानोल अथवा अल्कोहल भनेको चाहिँ रक्सीमा पाइने तत्त्व हो यो है, रक्सीमा पाइने तत्त्व, रक्सीमा पाइने तत्त्व भनेको चाहिँ इथानोल अथवा अल्कोहल हो। जुनकिरीको पुच्छर रातको समयमा बल्छ, किन बल्छ? लुसिफेरिन तत्त्वको कारणले गर्दा बल्छ। यसको सही विकल्प हुन्छ luciferin is the correct answer है। र लुसिफेरिन भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गरौँ ल। 15 नम्बर प्रश्न, नेपालको इतिहासमा पहिलो पटक बिजुली बत्तीको व्यवस्था गर्ने राणा प्रधानमन्त्री को हुन्? Option number 1 Bir Shamsher, option number B Chandra Shamsher, option number C Bhim Shamsher, option number D Juddha Shamsher. ल कमेन्ट गरौँ त सबैले, पहिलो पटक बिजुली बत्तीको व्यवस्था कुन प्रधानमन्त्रीको पालामा अथवा पहिलो पटक बिजुली बत्ती चाहिँ कुन प्रधानमन्त्रीको पालामा बलेको थियो त? वीर शमशेर, चन्द्र शमशेर, यसै गरेर चाहिँ भीम शमशेर र यसै गरेर चाहिँ जुद्ध शमशेर गरेर चारवटा विकल्प दियो। ल कमेन्ट गरौँ है। ल हेर्नुहोस्, नेपालको इतिहासमा पहिलो पटक बिजुली बत्ती व्यवस्था गर्ने प्रधानमन्त्री भनेको चाहिँ हेर्नुहोस् त 1968, यो मिति भनेको चाहिँ हामीले के पढेको? फर्पिङ जलविद्युत आयोजना हो।
फर्पिङ जलविद्युत आयोजना भनेको चाहिँ विक्रम सम्वत 1968मा फर्पिङ जलविद्युत आयोजना के भयो त? फर्पिङ जलविद्युत आयोजना चाहिँ स्थापना भएको थियो। नेपालको पहिलो जलविद्युत आयोजना हो यो चाहिँ है। नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ 1968मा भयो र यो जलविद्युत आयोजनाबाट 1968 जेठ 9 गते पहिलो बिजुली बत्ती है, नेपालको इतिहासमा पहिलो पटक बिजुली बत्ती है, पहिलो बिजुली बत्ती भनेको चाहिँ कसको पालामा रहेछ त? अब हेर्नुहोस् त, 1968 जेठ 9 गते पहिलो बिजुली बत्ती बल्यो है। र यो पहिलो पटक बिजुली बत्ती भनेको चाहिँ कसको पालामा हो त? 1968 भनेको हामी फर्पिङ जलविद्युत आयोजनालाई चन्द्रज्योति विद्युत गृह पनि भन्छौँ अथवा फर्पिङ जलविद्युत आयोजना, पहिलो जलविद्युत आयोजनाको पुरानो नाम चन्द्रज्योति विद्युत गृह हो। यो चाहिँ कसको पालामा हो त? चन्द्र शमशेरको पालामा है त। 1968मा पहिलो पटक बिजुली बत्तीको व्यवस्था गर्ने राणा प्रधानमन्त्री हुन् चन्द्र शमशेर। र चन्द्र शमशेर भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल 16 नम्बर प्रश्न, जोडा मिलाउनुहोस् है। यहाँ चाहिँ तपाईँहरूलाई शिखरहरू दिएको छ है, शिखरहरू दिएको छ। यता तपाईँहरूलाई चाहिँ हिम श्रृङ्खला दिएको थियो, के लेख्नुभयो? हिम श्रृङ्खला भनेको थियो है, शिखरहरू र हिम श्रृङ्खला भनेको थियो। सगरमाथा, माछापुर्छे, गौरीशङ्कर, अपी, गुराँस, खुम्बो, महालङ्गुरु, अन्नपूर्ण, रोलवालिङ, सबै हिमालहरू हामीले सुनेकै हिमालहरू अथवा शिखरहरू छन्। हेर्नुहोस् त, सगरमाथा कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? खुम्बु अथवा महालङ्गुरु अन्तर्गत पर्दछ हो। माछापुर्छे अन्नपूर्ण अन्तर्गत पर्दछ, गौरीशङ्कर रोलवालिङ अन्तर्गत पर्दछ, अपी भनेको गुराँस हिमाल अन्तर्गत पर्दछ। BCDA है, यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है। 1 को बी, 2 को सी, 3 को डी, यसै गरेर 4 को ए, यसै गरेर चाहिँ 16 नम्बर प्रश्नको सही विकल्प option number A is the correct answer. ल सेयर नगर्नुभएका साथीहरूले चाहिँ विभिन्न ग्रुपहरू मार्फत सेयर गर्नुहोस् है साथीहरू, र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राखिहाल्नुहोस्, अन्य समयमा हेर्न सकिन्छ। ल संविधानको धारा र धारामा भएको व्यवस्था सम्बन्धी जोडा मिलाउनुहोस् र कोटबाट सही चाहिँ उत्तर छनौट गर्नुहोस् भनेको छ। र तपाईँहरूलाई चाहिँ यहाँ महालेखा परीक्षक, राष्ट्रिय मानवाधिकार आयोग, लोकसेवा आयोग र निर्वाचन आयोग भनेको छ। र यता चाहिँ त्यो व्यवस्थासँग सम्बन्धित अथवा संवैधानिक निकायसँग सम्बन्धित चाहिँ संवैधानिक व्यवस्था अथवा चाहिँ संविधानको कुन धारामा उल्लेख गरेको छ भन्ने कुरा चाहिँ दिएको छ। ल के लेख्नुभयो यसको हेर्नुहोस् त, एकदमै महत्त्वपूर्ण क्वेसन हो। यहाँ चाहिँ चारवटा धारा दिएको छ र यहाँ चाहिँ संवैधानिक निकायहरू दिएको छ। अब यसमा चाहिँ तपाईँहरूले त्यो संवैधानिक व्यवस्था अथवा संविधानमा गरेका व्यवस्था अन्तर्गत चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भने धारा 240, 242, 245 र 248 है। धारा 240मा महालेखा परीक्षक छ, लोकसेवा आयोग 242मा लोकसेवा आयोग छ, 245मा चाहिँ निर्वाचन आयोग छ र त्यसपछि राष्ट्रिय मानव अधिकार आयोग भनेको चाहिँ 248मा छ है। 1 को क, 1 को क भन्ने बित्तिकै यो हुने भएन, यो पनि भएन है। 2 को भनेको चाहिँ ग, यो भएन, 2 को ग, 3 को घ, 4 को ख, 4 को ख है। यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ है त। यो चाहिँ विशेष गरेर संवैधानिक निकायको जुन संविधानमा भएको प्रावधान अन्तर्गत तपाईँहरूलाई चाहिँ यो प्रश्न सोधेको थियो, यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ। ल 18 नम्बर प्रश्नतिर लागौँ। अक्षांश सन्दर्भमा कुन कथन गलत छ पत्ता लगाउनुहोस्। यहाँ चाहिँ अक्षांशका अन्तर्गत चाहिँ अक्षांशमा टेकेर चारवटा कथनहरू तपाईँहरूलाई दिएको छ। यो चारवटा कथनमा चाहिँ कुन कथन चाहिँ गलत छ त भन्ने कुरा चाहिँ तपाईँहरूले फाइन्ड आउट गर्नु पर्यो। ल भन्नुहोस्, अक्षांशको सन्दर्भमा कुन कथन गलत छ पत्ता लगाउनुहोस् भन्यो। भौगोलिक अवस्थिति अक्षांश र देशान्तर दुवैका आधारमा थाहा पाउन सकिन्छ है। सबै अक्षांश रेखाहरू समानान्तर हुने गर्दछन्। सबै अक्षांश रेखाहरूको लम्बाइ बराबर हुने गर्दछ। अक्षांशका 90वटा डिग्री हुन्छन् भने भूमध्य रेखा समेत गरेर 181वटा रेखा हुन्छन्। यो चारवटा कथनहरूमा एउटा कथन चाहिँ गलत छ, त्यो कुन कथन चाहिँ गलत छ भन्ने कुरा तपाईँहरूले पत्ता लगाउनु पर्यो। हेर्नुहोस् त, भौगोलिक अवस्थिति अक्षांश र देशान्तर दुवैका आधारमा थाहा पाउन सकिन्छ, यो एकदमै ठिक छ। यति डिग्रीदेखि यति डिग्री देशान्तर अक्षांशले मात्रै होइन नि, देशान्तरले पनि लोकेटेड है, त्यो चाहिँ थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ क को ठिक छ। यसै गरेर ख, सबै अक्षांश रेखाहरू के हुन्छन्, समानान्तर हुन्छन् भनेको छ। अक्षांश रेखा भनेको के भनेर पढेको? 0 डिग्री अक्षांश रेखालाई भूमध्य रेखा भनिन्छ। भूमध्य रेखाको समानान्तर हुने गरी उत्तरतर्फ र दक्षिणतर्फ खिचिएका रेखाहरू अक्षांश रेखा हुन् भनेर पढे हो कि होइन? त्यो कारणले गर्दा अक्षांश रेखाहरू के को समानान्तर हुन्छन् त?
इक्वेटर अथवा 0 डिग्री अक्षांश रेखाको समानान्तर हुने गर्दछन्। त्यो कारणले गर्दा ख पनि ठिक छ। सबै अक्षांश रेखाहरूको लम्बाइ बराबर हुने गर्दछ, यो चाहिँ गलत भयो। हेर्नुहोस् त, सबैभन्दा लामो यो 0 डिग्री अक्षांश रेखा भनेको लामो रेखा हो, लामो अक्षांश रेखा हो। जति ध्रुवतिर जाँदै गयो अक्षांश रेखाहरू के हुँदै जान्छन्? छोटो हुँदै जान्छन्। त्यो कारणले गर्दा सबै अक्षांश रेखाहरूको लम्बाइ बराबर भने हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ ग कथन चाहिँ के छ? गलत छ। यसको सही विकल्प चाहिँ ग गलत छ है त। ल 18 को ग हुन्छ। ल र यसै गरेर 19औं नम्बर प्रश्न हेरौँ। नेपालको भूगोलका आधारमा देखाएका मध्ये कुन तथ्य गलत छ पत्ता लगाउनुहोस्। क हिमाली क्षेत्रको सानो जिल्ला रुकुम पूर्व हो, जसमा सबैभन्दा कम स्थानीय तह पनि छन् है। पहाडी प्रदेशको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला काभ्रे हो। तराई क्षेत्रको सबैभन्दा धेरै नगरपालिका रौतहटमा छन्, जसमा जम्मा स्थानीय तह 18वटा छन्। तराई क्षेत्रको सबैभन्दा सानो जिल्ला नवलपरासी पूर्व हो। ल भन्नुहोस् त, नेपालको भूगोलका आधारमा देखाएका मध्ये कुन तथ्य गलत छ पत्ता लगाउनुहोस् भनेको छ। अब योहरू हेर्नै पर्दैन। हेर्नुहोस् त, हिमाली क्षेत्रको सानो जिल्ला रुकुम पूर्व हो, हिमाली क्षेत्रको है, यो ठिक छ, जसमा सबैभन्दा कम स्थानीय तह छन्। रुकुम पूर्वमा 3टा मात्रै स्थानीय तह छन्, भूमे, पुथा र सिस्ने सबैभन्दा कम स्थानीय तह पनि छन् र हिमाली क्षेत्रको सानो जिल्ला पनि हो। त्यो कारणले गर्दा पहिलो कथन ठिक छ। पहाडी प्रदेशको सबैभन्दा धेरै, पहाडी प्रदेशमा चाहिँ सबैभन्दा धेरै स्थानीय तह भएको काभ्रे 13वटा स्थानीय तह, 2 पनि ठिक छ। तराई क्षेत्रमा सबैभन्दा धेरै नगरपालिका रौतहटमा छन्, जम्मा स्थानीय तह 18 छन्। योमा चाहिँ तपाईँहरू कन्फ्युज हुनुभयो होला। हेर्नुहोस् त, रौतहटमा जम्मा स्थानीय तह 18 भने हो, नगरपालिका हेर्नुहोस् त, यसरी क्वेसनले झुक्क्याउँछ के तपाईँहरूलाई। यदि जम्मा नगरपालिका 18 छन् भनेको भए मिस्टेक हुन्थ्यो। नगरपालिका रौतहटमा कति छन्? 16 छन्। तर देख्दाखेरि यो मिलेन कि मिलेन कि भन्ने जस्तो देखाउँछ, तर यो मिलेको छ यो कथन। तर चाहिँ के छ, 16वटा नगरपालिका र 2टा गाउँपालिका गरेर रौतहटमा 18वटै स्थानीय तह छन्। तपाईँहरूलाई जम्मा स्थानीय तह 18 छन् भनेको छ, यसलाई त गलत भन्न मिलेन नि त। त्यो कारणले गर्दा ग पनि ठिक छ। धेरैले चाहिँ ग लगाउनु भएको थियो, तपाईँहरूलाई चाहिँ नगरपालिका 18 भने होइन, स्थानीय तह चाहिँ 18 भनेको। तराई क्षेत्रको सबैभन्दा सानो जिल्ला नवलपरासी पूर्व हो, यो कथन चाहिँ गलत छ। तराई क्षेत्रको सबैभन्दा सानो जिल्ला नवलपरासी पश्चिम भनेर पढ्या होइन है, नवलपुर होइन, नवलपरासी पश्चिम चाहिँ तराई क्षेत्रको सानो जिल्ला हो। त्यो कारणले गर्दा कुन तथ्य गलत छ भनेको छ, घ विकल्प चाहिँ गलत छ। अप्सन नम्बर डी घ is the correct answer है। ल तराईको सानो जिल्ला भनेको चाहिँ के रहेछ त? नवलपरासी पश्चिम रहेछ भन्ने कुरा बुझ्नु पर्यो। ल अगाडि बढौँ है त। 20औं नम्बर प्रश्न, नेपालको भौगोलिक विषयका आधारमा अथवा सम्बन्धमा तल दिएका कथनहरू कुन कुन कथन सही छन् भनेको छ। नेपालको दक्षिणी सिमाना 10 गजामा भारतको बिहार र उत्तराखण्ड प्रान्त पर्दछन्। कर्णाली नदी भोटबाट नेपालमा प्रवेश गर्दछ। पुरातात्विक क्षेत्र सैनामैना सुर्खेत जिल्लामा पर्दछ। महाकाली नदी दोस्रो स्तरको नदी हो। ल अब हेर्नुहोस् त यहाँ के भन्यो, भौगोलिक विषयका चारवटा अथवा नेपालको भूगोलका चारवटा कथनहरू दिएको छ। यो कथनका आधारमा तपाईँहरूले चाहिँ कुन कुन सही छन् भन्ने पत्ता लगाउनु पर्यो। दक्षिणी सिमाना पूर्व पश्चिम उत्तर दक्षिण, दक्षिणी सिमानामा बिहार र उत्तराखण्ड गलत। उत्तराखण्ड भनेको पश्चिममा पर्छ, नेपालको पश्चिममा उत्तराखण्ड, दक्षिणमा बिहार र उत्तर प्रदेश हो है। हेर्नुहोस्, त्यो कारणले गर्दा गहिराइमा पढ्न पर्छ है साथीहरू, सामान्य तरिका लिएर हुँदैन। हेर्नुहोस् क्वेसन सजिलो छ तर यसरी चिप्ल्याइदिन्छ इक्जाममा। भारतको बिहार र उत्तराखण्ड प्रान्त चाहिँ दक्षिणमा छन् भने हो त, उत्तराखण्ड भनेको पश्चिममा भनेर पढायो कि सिप बियु सिक्किम, यसै गरेर चाहिँ पश्चिम बङ्गाल, अनि यसै गरेर बिहार, उत्तर प्रदेश, उत्तराखण्ड, उत्तराखण्ड पश्चिममा छ दक्षिणमा होइन। त्यो कारणले गर्दा पहिलो कथन गलत छ। कर्णाली नदी भोटबाट नेपालमा प्रवेश गर्दछ। भोटमा मूल भएका नेपालका नदीहरू 6वटा मध्ये कर्णाली नदी भनेर पढ्या हो कि होइन, त्यो कारणले गर्दा 2 ठिक छ है। भोटमा मूल भएका नेपालका नदी कति छन्? 6वटा छन् र भोटबाट नेपालमा प्रवेश गर्ने नदीमध्ये एउटा कर्णाली पनि हो, त्यो कारणले गर्दा 2 कथन चाहिँ ठिक छ। पुरातात्विक क्षेत्र सैनामिना सुर्खेत जिल्लामा पर्दछ भन्यो। हेर्नुहोस् त, सैनामिना सुर्खेतमा पर्दछ त, सैनामिना भनेको रूपन्देहीमा पर्दछ, त्यो कारणले गर्दाखेरि चाहिँ 3 कथन पनि गलत छ। महाकाली नदी दोस्रो स्तरको नदी हो, हो त। महाकाली नदी भनेको अपि हिमालबाट उत्पत्ति हुने नदी, अपि हिमालबाट उत्पत्ति हुने नदी, हिमालको हिउँ पग्लेर बगेका नदी, पहिलो स्तरका नदी, भनेर पढ्या हो कि होइन? महाकाली नदी भनेको दोस्रो स्तरको नदी होइन, महाकाली नदी पहिलो स्तरको नदी हो। हिमालको हिउँ पग्लेर बनेका नदी, हिमालबाट उत्पत्ति भएका नदी पढ्ने अनि अहिले अर्को लाउने, यो चाहिँ होइन है। र 3 पनि गलत छ। यसको सही विकल्प भनेको 2 सही छ, 1 र 3 4 गलत छ। Option number B is the correct answer. ल ओके, 21औं नम्बर प्रश्न, सौर्यमण्डलका पिता भनेर चिनिने वैज्ञानिक है, फादर अफ सोलर सिस्टम है त, कसलाई चिनिन्छ? सौर्यमण्डलका पिता भनेर चिनिने वैज्ञानिक पहिचान गरी उनी कुन देशका नागरिक हुन्, उपयुक्त विकल्प छनौट गर्नुहोस् भन्छ। सौर्यमण्डलका पिता को हुन्? सबैभन्दा सुरुमा यो कुरा पत्ता लगाउनु पर्यो। निकोलस कोपर्निकस है, निकोलस कोपर्निकस भनेका को हुन्? सौर्यमण्डलका पिता भनेर चिनिने वैज्ञानिक निकोलस कोपर्निकस, हेलियोसेन्ट्रिक थ्योरीका प्रतिपादक हो कि होइन? निकोलस कोपर्निकस भनेका चाहिँ कहाँ, कुन देशका नागरिक हुन् त? उनी भनेको चाहिँ पोल्यान्डका नागरिक हुन्। यसको सही विकल्प भनेको अप्सन नम्बर बी पोल्यान्ड हुन्छ है। ल यो कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो। ल 22औं नम्बर प्रश्न, नेपालको इतिहासमा पोलिमरको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? Option number A Raja Tribhuvan, option number B Raja Gyanendra, option number C Pratap Malla, option number D Ratna Malla है। साथीहरू तपाईँहरूको सेयर देखेर मजा नै आएन क्या है। यति धेरैजना साथीहरू हुनुहुन्छ, 1000 सेयर गर्न पनि साथीहरूले अल्छी मान्नुभयो। तपाईँहरूको हरेक दिन यदि यो सेसनलाई दैनिक रूपमा देख्न चाहनुहुन्छ भने तपाईँहरूले सेयर गर्न चाहिँ कन्जुस नगर्नु होला है साथीहरू। तपाईँहरूले तपाईँहरूकै लागि गर्ने हो। हेर्नुहोस्, नेपालको इतिहासमा पोलिमर, पोलिमर भनेको के हो त? प्लास्टिक है। नेपालको इतिहासमा पोलिमर अथवा तपाईँहरूलाई प्लास्टिक भन्न सक्छ। प्लास्टिक अथवा चाहिँ पोलिमरको मुद्रालाई चाहिँ प्रचलनमा ल्याउने राजा को हुन् भनेर सोधेको छ। यसको सही विकल्प भनेको राजा ज्ञानेन्द्र हुन् है त। प्रताप मल्लले भनेको चाहिँ के हो त? चार कुने मुद्रा है। चार कुने मुद्रा प्रचलनमा ल्याउने को हुन् भनेर सोध्यो भने चार कुने मुद्रा भनेको प्रताप मल्लले ल्याए। राजा त्रिभुवनका पालामा चाहिँ पहिलो पटक कागजी नोट है, प्रधानमन्त्री जुद्ध शमशेर थिए, कागजी नोट प्रकाशन प्रारम्भ। राजा त्रिभुवन गत वर्ष कागजी नोट प्रकाशन हुँदाखेरि चाहिँ को प्रधानमन्त्री थिए भनेर खरिदारलाई सोधेको थियो। ल भन्नुहोस्, पहिलो पटक कागजी नोट प्रकाशन हुँदाखेरि 2002 मा को थिए प्रधानमन्त्री भनेर सोधेको थियो गत वर्ष खरिदारलाई। प्रधानमन्त्री चाहिँ जुद्ध शमशेर थिए है कागजी नोट प्रकाशन हुँदाखेरि, यो गत वर्ष खरिदारलाई सोधेको क्वेसन हो। र यसै गरेर चाहिँ पोलिमरको मुद्रा चाहिँ ज्ञानेन्द्रले हो, प्लास्टिकको मुद्रा। रत्नमल्लले भनेको चाहिँ के हो त? तामा है, तामाको मुद्रा भनेको चाहिँ रत्नमल्लले हो। र राजा ज्ञानेन्द्र भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। ल र मैले फेरि पनि भने तपाईँहरूलाई चाहिँ पढाइ सेवाले जम्मा तपाईँहरूको एकदमै नोमिनल फी मात्र रु 100 लिएर 7 सेट अथवा चाहिँ जीके र बुस्टको चाहिँ 7 दिने अनलाइन परीक्षा तथा फिडब्याक गर्दैछ। र तपाईँहरू यो इक्जाममा 7वटै इक्जाममा सामेल हुन चाहनुहुन्छ भने यो चाहिँ पढाइ सेवामा एडमिसन गरेका साथीलाई निःशुल्क रूपमा 7 सेटवटै इक्जाम हामीले व्यवस्था गरेका थियौँ। यदि तपाईँहरू पनि पढाइ सेवाको विद्यार्थीहरूसँग सहभागी भएर अनलाइन परीक्षा दिन चाहनुहुन्छ भने साथीहरूले अहिले नै है 98 यसै गरेर 67 है 8093 809369 है यो नम्बरमा साथीहरूले चाहिँ कल गरेर 9867809369 यो नम्बरमा वाट्सएप गरेर है, यो नम्बरमा वाट्सएप गरेर चाहिँ यो 7 सेट अनलाइन इक्जाम तपाईँहरूले मात्र रु 100मा तपाईँहरूले यसको एक्सेस लिन सक्नुहुनेछ। यो कुरा मैले साथीहरूलाई सूचित गरेँ है त। ल 23औं नम्बर प्रश्न, चितवन राष्ट्रिय निकुञ्जलाई राष्ट्रिय सम्पदा सूचीमा कहिले सूचीकृत गरियो? अप्सन नम्बर ए सन् 1779, 1979, यसै गरेर 1984, 1969, यसै गरेर 1948। ल भन्नुहोस्, चितवन राष्ट्रिय निकुञ्जलाई राष्ट्रिय सम्पदा सूचीमा कहिले सूचीकृत गरियो? राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा हुनुपर्ने। ल विश्व सम्पदामा सूचीकृत, विश्व सम्पदा सूचीमा कहिले सूचीकृत गरियो है? राष्ट्रिय सम्पदा भएको रहेछ। विश्व सम्पदामा सूचीकृत नेपाली सम्पदाहरू कतिवटा छन्? 10वटा रहेका छन्। यो 10वटा सम्पदाहरूमध्ये विश्व सम्पदामा सूचीकृत 10वटा सम्पदामध्ये तपाईँले दुईटा याद गर्नुहोला। एउटा भनेको चाहिँ 1997मा लुम्बिनी हो है, लुम्बिनी हो, लुम्बिनी क्षेत्र 1997मा हो। यसै गरेर 1984मा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो। अरू बाँकी सबै 8वटा है, बाँकी 8वटै चाहिँ विश्व सम्पदामा सूचीकृत भनेको कहिले हो त? 1979मा हो। ल, यति तिनवटा कुरा याद गरे पुग्छ। लुम्बिनी सबैभन्दा अन्तिममा हो। सबैभन्दा अन्तिममा विश्व सम्पदामा सूचीकृत नेपाली सम्पदा कुन हो भनेर सोध्दैन, लुम्बिनी 1997मा हो। चितवन भनेको 1984मा हो र बाँकी आठवटै 1979मा हो। तपाईँहरूलाई चाहिँ के भनेर सोधेको छ? चितवन राष्ट्रिय निकुञ्ज सोधेको छ। 1984 is the correct answer है। र सन् 1984 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गरौँ। ल, साथीहरूको चाहिँ मैले कमेन्ट पढिरहेको छु है, कमेन्ट गर्नु साथीहरू। के भयो, किन नदेखाएको? ल ठिक छ, ल ओके। 24औं नम्बर प्रश्न, एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत अर्ग्यानिक कफी खेती सञ्चालित जिल्ला कुन हो? Option number A Gulmi, option number B Kavre, option number C Sindhupalchok, option number D Syangja. एक गाउँ एक उत्पादन कार्यक्रम ओबिओपी है, ओबिओपी भनेको वान भिलेज वान प्रोडक्ट कार्यक्रम अन्तर्गत अर्ग्यानिक कफी खेती सञ्चालित जिल्ला कुन हो भनेको छ। ओबिओपी अन्तर्गत अब धेरैजना साथीहरूले झुक्किने नै यसमै छ, कफी खेती र अर्ग्यानिक कफी खेती भन्छ। कफी खेती सञ्चालित भनेर सोध्यो भने स्याङ्जा भन्नु होला है। कफी खेती सञ्चालित भनेको चाहिँ के हो त? स्याङ्जा हो। तर तपाईँहरूलाई कफी खेतीका अगाडि अर्ग्यानिक जोड्ने बित्तिकै यसको एन्सर सिन्धुपाल्चोक हुन्छ है। अर्ग्यानिक कफी खेतीका लागि सञ्चालित जिल्ला सिन्धुपाल्चोक हो भने केही पनि भनेन, कफी खेतीका लागि मात्रै भन्यो भने चाहिँ स्याङ्जा हुन्छ। गुल्मी भनेको चाहिँ कफी खेतीको सुरुवात भएको जिल्ला, कफीका लागि प्रसिद्ध जिल्ला गुल्मी हो। ल, 25औं नम्बर प्रश्न, नेपालले अन्तर्राष्ट्रिय खेलकुदमा पहिलो पटक कहिले सहभागी जनाएको थियो? यो पनि धेरैले बिगार्नु भएको छ। हेर्नुहोस् त, 1956, 1951, 1964, 1968 के लगाउनु भयो ल भन्नुहोस्। नेपालले अन्तर्राष्ट्रिय खेलकुदमा पहिलो पटक कहिले सहभागी जनाएको थियो? धेरैले बिगार्नु भएको क्वेसन हो यो पनि। ल, के लेख्नुभयो साथीहरूले कमेन्ट गर्नुहोस् त, केमा टिक लगाउनु भएको थियो? हेर्नुहोस्, अन्तर्राष्ट्रिय खेलमा पहिलो पटक सहभागी भनेको चाहिँ पहिलो दक्षिण एसियाली खेलकुद प्रतियोगितामा 1951मा हो। यसको सही विकल्प 1951मा हो। अब सर हामीले त 1964 पढेको भन्नु होला, यो 1964 भनेको चाहिँ पहिलो ओलम्पिक खेल है। नेपालले पहिलो पटक है, पहिलो पटक ओलम्पिक खेलमा ओलम्पिक खेल कहाँ भएको थियो? यो जापानको टोकियो है, जापानको टोकियोमा भएको है, जापानको टोकियोमा भएको 1964मा पहिलो पटक नेपालले चाहिँ ओलम्पिक खेलमा सहभागी जनायो। नेपालले पहिलो पटक ओलम्पिक खेलमा सहभागी कहिले जनाएको थियो भनेर सोध्यो भने जापानको टोकियोमा भएको 1964 ओलम्पिक खेलमा सहभागी जनाएको हो। तर तपाईँहरूलाई चाहिँ के सोधेको छ त, पहिलो पटक अन्तर्राष्ट्रिय खेलमा सहभागी जनाएको नेपालले 1951मा पहिलो दक्षिण एसियाली खेलकुद प्रतियोगितामा सहभागी जनाएको थियो, जुन चाहिँ भारतको नयाँ दिल्लीमा भएको थियो। यसको सही विकल्प 1951 हो है त। ल, 26औं नम्बर प्रश्न, औद्योगिक क्रान्ति शब्दलाई फ्रान्सले विश्वव्यापी बनाएका थिए। फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका शासक लुई चौधौं थिए। अमेरिकी स्वतन्त्रता सङ्ग्राम 8 वर्षसम्म चलेको थियो। अक्टोबर क्रान्ति 3 चरणमा सम्पन्न भएको थियो। तलका कथनहरूमा कुन कथन सही छ? यो चारवटा कथन दिएको छ, यो चारवटा कथनमध्ये एउटा कथन मात्रै सही छ। त्यो सही कथन कुन हो पत्ता लगाउनुहोस्। ल भन्नुहोस् त, औद्योगिक क्रान्ति शब्दलाई फ्रान्सेलीले विश्वव्यापी बनाएका थिए, हो त होइन? औद्योगिक क्रान्ति चाहिँ बेलायतमा भएको, फ्रान्समा भएको होइन, यो गलत छ। फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका शासक लुई चौधौं होइन, लुई सोह्रौं थिए है। फ्रान्सेली राज्य क्रान्ति हुँदा त्यहाँका शासक लुई सोह्रौं हुन्। अक्टोबर क्रान्ति 3 चरणमा होइन, अक्टोबर क्रान्ति 2 चरणमा हो, 3 चरणमा भएको भारतीय स्वतन्त्रता सङ्ग्राम हो, 4 पनि गलत। अमेरिकी स्वतन्त्रता सङ्ग्राम 8 वर्ष चलेको थियो, यो चाहिँ ठिक छ है त। र यसै गरेर चाहिँ 26औं नम्बर प्रश्नको सही विकल्प भनेको अप्सन नम्बर 3 सी 3 मात्र ठिक छ, अरू चाहिँ गलत छन् है। पहिलो बेलायत हुनुपर्ने, दोस्रो सोह्रौं र तेस्रो अक्टोबर क्रान्ति 3 चरणमा नभएर 2 चरणमा सम्पन्न भएको थियो। ल 27औं नम्बर क्वेसन, विश्व इतिहासमा नेपालको सम्बन्धबारे कुन कथन गलत छ? यहाँ तपाईँहरूलाई चाहिँ चारवटा कथनहरू दिएको छ, यो चारवटा कथनमा एउटा कथन चाहिँ गलत छ, त्यो कथन चाहिँ साथीहरूले पत्ता लगाउनु पर्यो। हेर्नुहोस् त, प्रथम र दोस्रो दुवै विश्वयुद्धमा नेपालका राजा त्रिभुवन थिए, पहिलो कथन भन्यो। दोस्रो कथन, दुई विश्वयुद्धमा जम्मा 12 नेपालीले भिक्टोरिया क्रस पाए, दोस्रो कथन भनेको छ। तेस्रो कथन, प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए, तेस्रो कथन भनेको छ। र चौथो कथन, भिक्टोरिया क्रस पाउने प्रथम नेपाली कर्णबहादुर थापा हुन् भनेको छ। यो चारवटा कथनका आधारमा एउटा कथन चाहिँ के छ त? गलत छ। त्यो गलत कथन पत्ता लगाउनु पर्ने हुन्छ। हेर्नुहोस् त के भन्यो, प्रथम दोस्रो विश्वयुद्ध दुवैमा नेपालका राजा त्रिभुवन थिए, एकदम ठिक छ। दुई विश्वयुद्धमा जम्मा 12 नेपालीले भिक्टोरिया क्रस, दुई भनेको दुईटा, पहिलो विश्वयुद्धमा दुईजनाले पाएका हुन्, दोस्रोमा 10 जनाले गरेर दुई विश्वयुद्ध 10 2 12 भयो कि भएन, यो पनि ठिक छ। दुई विश्वयुद्ध भनेको पहिलो विश्वयुद्धमा चाहिँ कतिजनाले, दुईजनाले, दोस्रो विश्वयुद्धमा 10 जनाले गरेर 12 जनाले भिक्टोरिया क्रस पाए, दोस्रो विश्वयुद्ध र पहिलो विश्वयुद्ध दुई विश्वयुद्धमा गरेर। प्रथम विश्वयुद्धमा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए, ठिक छ। भिक्टोरिया क्रस पाउने प्रथम नेपाली कर्णबहादुर थापा होइनन्, कुलवीर थापा हुन् है। कुलवीर थापा भनेको चाहिँ पहिलो नेपाली हुन्। त्यो कारणले गर्दा घ विकल्प चाहिँ गलत छ र कुन कथन गलत छ भनेको कारणले गर्दा अप्सन नम्बर डी घ चाहिँ गलत छ। पहिलो चाहिँ भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन् त? कुलवीर थापा हुन्। ल 28औं नम्बर प्रश्न। ल साथीहरू अर्को क्वेसन हेर्नुहोस्। मदन पुरस्कार बारे देखाएका कथनहरू मूल्याङ्कन गर्नुहोस् भनेर तपाईँहरूलाई चाहिँ चारवटा कथन भनेको छ। इक्जाम कसरी दिने भन्नुभएको छ? इक्जाम दिनु पर्यो है, 100 रुपियाँ छ फी। ल हेर्नुहोस्, सर्वप्रथम मदन पुरस्कार घोषणा 2013 सालबाट सुरु गरियो भनेको छ। घोषणा 2013 सालबाट भएको, ठिक छ। सर्वप्रथम मदन पुरस्कार पाउने एकमात्र व्यक्ति भनेको छ, यो चाहिँ गलत। सत्यमोहन जोशी भनेको चाहिँ एकमात्र व्यक्ति होइनन्। सर्वप्रथम मदन पुरस्कार 3 जनालाई दिएको थियो, त्यो कारणले गर्दा यो गलत छ। सबैभन्दा धेरै पटक मदन पुरस्कार पाउने यो चाहिँ ठिक छ। 2080 सालको मदन पुरस्कार मुकाम रणमैदान कृतिलाई दिएको छ भनेको छ, यो चाहिँ ख बे ठिक छ, अरू ठिक छ, अप्सन नम्बर बी हुन्छ है। ल 29औं नम्बर प्रश्न, समूह कमा जाति र खमा पुरोहितको नाम दिएको छ, मूल्याङ्कन गरी कुन जोडा गलत छ छनौट गर्नुहोस्। हेर्नुहोस् त, एकदमै इम्पोर्टेन्ट क्वेसन है यो पनि। सुनुवार, लिम्बू, जिरेल र नेवार चारवटा जाति दियो र यहाँ चाहिँ नासो, लामा, नाक्सो र गुभाजु गरेर यहाँ चाहिँ तपाईँहरूलाई चारवटा जातिका पुरोहित अथवा चाहिँ पण्डितहरूको नाम दिएको छ। यो चारवटाबाट एउटा चाहिँ गलत छ। सुनुवारको नासो गलत हो कि, लिम्बूको लामा गलत हो कि, जिरेलको नाक्सो गलत हो कि, नेवारको गुभाजु अथवा यसलाई देउभाजु भन्छ है, गुभाजु अथवा देउभाजु भन्छ। हेर्नुहोस् के हो, सुनुवारको नासो, जिरेलको नाक्सो, यो दुईटा ठिक छ, यसमा नो डाउट। लामा भनेको चाहिँ तामाङको पुरोहितलाई लामा भन्छ साथीहरू। लिम्बूको पुरोहितलाई चाहिँ साम्बा अथवा चाहिँ फेदाङबा भन्छ है। हेर्नुहोस् त, त्यो कारणले गर्दाखेरि चाहिँ यो ख चाहिँ गलत छ। लिम्बूको पुरोहितलाई लामा भन्दैन, लामा भनेको तामाङको पुरोहितलाई हो, त्यो कारणले गर्दा अप्सन नम्बर बी ख चाहिँ गलत छ है त। ल अर्को क्वेसन, बौद्ध धर्मको त्रिपिटकमा रहेका पिटकहरूको सम्बन्धमा कुन कथन गलत छन् भनेको छ। विनय पिटकमा बुद्धका उपदेश रहेका छन्, यो सेक्सन अफिसरलाई सोधिसकेका क्वेसन हो, सोध्न सक्छ है। शक्ति पिटकमा भिक्षु र भिक्षुनीहरूले पालना गर्नुपर्ने नियमहरू समावेश गरिएको छ। अभिधम्म पिटकलाई बुद्ध दर्शनका कुराहरू अभिधम्म पिटकमा बुद्ध दर्शनका कुराहरू राखिएको छ अथवा समावेश गरिएको छ भनेको छ। तपाईँहरूलाई चाहिँ मैले के पढाएको छु, त्रिपिटक भनेको चाहिँ तिनवटा पिटकहरू मिलेर बनेको कारणले गर्दा त्रिपिटक भने हो। त्रिपिटक भनेको के हो त? त्रिपिटक भनेको विनय पिटक, अनि यसै गरेर चाहिँ शक्ति पिटक अथवा सुक्ति पिटक, अर्को भनेको अभिधम्म पिटक भनेर पढाएको कि होइन? अभिधम्म विनयमा के हुन्छ? नियमका कुरा हुन्छन्। शक्तिमा के हुन्छन्? उपदेशका कुरा हुन्छन्। अभिधम्ममा के हुन्छन्? दर्शनका कुरा हुन्छन्। यो कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, अभिधम्ममा दर्शनका कुरा, शक्तिमा उपदेशका कुरा, विनयमा नियमका कुरा हुन्छन्। अब के भन्नुहोस्, अभिधम्म पिटकमा बुद्ध दर्शनका कुरा, यो ठिक छ। शक्ति पिटकमा चाहिँ नियमका कुरा, शक्ति पिटकमा नियम होइन, शक्ति पिटकमा चाहिँ उपदेश छन् है।
विनय पिटकमा चाहिँ उपदेश होइन, विनय पिटकमा चाहिँ नियमहरू छन्। त्यो कारणले गर्दा 1 पनि गलत, 2 पनि गलत, 3 चाहिँ ठिक छ। तपाईँलाई के भनेको छ, कुन गलत छ भनेको छ, हेर्नुहोस् है, कुन कथन गलत छ भने हो, गलत भनेको 1 र 2 मात्र गलत। ल आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनु होला। र अब भोलि सेट 2 चाहिँ भोलि हुनेछ र तपाईँहरूको इक्जाम टाइम बिहान 6:30 बजे र बिहान समय नमिल्ने साथीहरूका लागि हामीले चाहिँ परीक्षाबाट वञ्चित नहुनुहोस् भनेर बेलुका पनि गरेका छौँ। यदि तपाईँहरूले बिहान पनि इक्जाम दिन सक्नुहुन्छ, बेलुका पनि इक्जाम दिन सक्नुहुनेछ र रिजल्ट पनि आउँछ। र साथसाथै तपाईँहरू इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने 100 चाहिँ हामीले फी राखेका छौँ, मात्रै तपाईँहरूले 7वटा सेटको 100 फी छ। यो तपाईँहरूले पर्चेज गर्नुभयो भने तपाईँहरू इक्जाम दिन पाउनुहुन्छ, तपाईँहरूको रिजल्ट पनि आउँछ। र त्यसका लागि साथीहरूले चाहिँ सम्पर्क गरेर है, फेरि पनि मैले तपाईँलाई भने 9867 98 यसै गरेर 67 है, 9867 8093 809369। ल यो नम्बरमा सम्पर्क गरेर 9867809369 यो नम्बरमा सम्पर्क गरेर साथीहरूले चाहिँ अहिले नै इक्जाममा चाहिँ वाट्सएप है, यो नम्बरमा वाट्सएप गरेर साथीहरूले चाहिँ अहिले नै यो चाहिँ सेटको एक्सेस लिन सक्नुहुनेछ। र साथसाथै चाहिँ तपाईँहरू यदि तयारी कक्षा लिन चाहनुहुन्छ भने 989767487115 तपाईँहरूको चाहिँ त्यहाँ डिस्क्रिप्सनमा पनि दिएको छ र तल पनि नम्बर दिइरहेको छ। यो नम्बरहरूमा सम्पर्क गरेर साथीले शिक्षक सेवाको प्राविको दुवै पत्र र खरिदारको तिनवटै पत्र र 2082 सालभरि पढ्न पाउने गरी जीके र आइक्यूको तयारी कक्षाहरू धमाधम भइरहेको छ र तपाईँहरू पनि यो नम्बरमा सम्पर्क गरेर तयारी कक्षा लिन सक्नुहुनेछ है त। र यो कुरा मैले साथीलाई सूचित गरेँ र भोलिको बसाइमा पुनः 9:30, भोलिको बसाइमा पुनः 9:45 बजे भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा।